देख्न बरु पाउँछु पाउँदिन। पारी र पारी लाग्यो परदेश फर्काउन घरबारी, भन्छौ छोरा केही साल आउँदिन। हे मेरो बाबु आँखाको नानीलाई देख्न बरु पाउँछु पाउँदिन। हे मेरो बाबु आँखाको नानीलाई देख्न बरु पाउँछु पाउँदिन। हे खाझै हुन्थ्यो तिमीले भात खाएसी, उडिहाल्यौ भन्छौ छोरा केही साल आउँदिन। हे मेरो बाबु आँखाको नानीलाई देख्न बरु पाउँछु पाउँदिन। बाँकी छु जिउँदो लास छिटै आए भेटौला अन्तिम सास। भन्छौ छोरा केही साल आउँदिन। हे मेरो बाबु आँखाको नानीलाई देख्न बरु पाउँछु पाउँदिन। हे मेरो बाबु आँखाको नानीलाई देख्न बरु पाउँछु पाउँदिन। देख्न बरु पाउँछु पाउँदिन।
धेरै धेरै धन्यवाद छ रेणु रेलामी मगरलाई। यो ब्यानरमा हस्ताक्षर गरेर यो कार्यक्रमको उद्घाटन गरिदिनको लागि निवेदन गर्न चाहन्छु। विशेष गरी तनहुँ जिल्ला रिसिङ गाउँपालिका वडा नम्बर 3 सन्सीटार बस्ने 28 वर्षका एउटा युवा व्यक्तित्व, जसले यो मुलुक हाँक्छु, पढे लेखेर भोलि आफ्नो जिन्दगी सहज रूपमा सञ्चालन गर्छु, परिवारलाई राम्रोसँग पाल्छु, एउटा चाहिँ समाज परिवर्तनको संवाहक बन्छु भनेर थुप्रै सपना बोकेर अगाडि बढिरहँदा अचानक उहाँका दुवै मृगौला फेल भएका छन्। मृगौला पीडित 28 वर्षका युवा श्रीबहादुर थापाको विगत 6 महिनादेखि दुवै मृगौला फेल भएर अहिले काठमाडौँ पोखराका विभिन्न हस्पिटलमा उपचार भइरहेको छ। 1 लाख 2 लाखले सम्भव पनि छैन। उहाँको एउटा परिवारबाट थालिएको यो अभियान अहिले नेपाल मगर सांस्कृतिक संघ जिल्ला कार्य समिति कास्कीले पनि यसमा हातेमालो गरिरहनु भएको छ। देश तथा विदेशमा हाम्रो यो रेलिमाइ दोहोरी घरको युट्युब च्यानल मार्फत यो कार्यक्रमलाई हेरिरहनु भएको छ भने सम्पूर्ण म आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो पीडामा मलम लगाउने काम गरिदिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। र दुवै मृगौला प्रत्यारोपणको लागि थुप्रै रकमहरू लाग्नु पर्ने कारणले उहाँको चाहिँ सम्पत्ति सबै सकिएको छ उपचारको क्रममा। यति बेला कलाकारहरू यो अभियानलाई अगाडि बढाइरहेका छन्। यो अभियानमा यहाँहरूको हातेमालो भइरहेको छ र हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र विशेष गरी धेरैजनाले सहयोग गर्नुभएको छ। म केही व्यक्तित्वहरूको नाम यहाँहरूको बीचमा वाचन गर्ने अनुमति चाहन्छु। रेणु रेलामी मगर कलाकार, उहाँको परिवारबाट रु 50,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी अनिता आले मगरको सक्रियतामा 17,296 रुपियाँ सङ्कलन भएको छ। सुजन आलेबाट 10,000 रुपियाँ सहयोग भएको छ भने स्माइल क्याफेको तर्फबाट 3,000 रुपियाँ सहयोग गर्नुभएको छ। दिलबहादुर थापा तनहु साँगे पटेनीबाट 5,000 रुपियाँ सहयोग गर्नुभएको छ भने सरिता कल्पनाको तर्फबाट रु 6,000 रुपियाँ हातेमालो गर्नुभएको छ। टिकाराम गुरुङ लगायत साथीहरू साउदीबाट 6,500 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ भने ललिता पुनको तर्फबाट 1,000, कुलराज गुरुङको तर्फबाट 5,000, गोर्खा मिडिया युकेको तर्फबाट 5,000 रुपियाँ, दोहोरी गीत प्रतिष्ठान तनहुँको तर्फबाट 3,000 रुपियाँ, टसकुमारी गुरुङको तर्फबाट 500 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी गङ्गा गुरुङ लगायत साथीहरूको तर्फबाट 650 रुपियाँ, धीराज गुरुङको तर्फबाट रु 5,000 रुपियाँ, देउकाजी गुरुङ लगायत साथीहरूको तर्फबाट रु 8,000 रुपियाँ हामीलाई आर्थिक सहयोग गरिदिनु भएको छ।
किरण थापाको तर्फबाट 7,000 रुपियाँ, कमल गुरुङको तर्फबाट 1,500 रुपियाँ, होम सुनारी भैरवाबाट रु 5,000 रुपियाँ हामीलाई सहयोग प्रदान गर्नुभएको छ। सहयोगकै क्रममा मिना थापाको तर्फबाट 1,000 रुपियाँ, भोजवीर राणा युके हुनुहुन्छ उहाँको तर्फबाट 5,000 रुपियाँ, सुबदार जसबहादुर गुरुङ जो अग्रज कलाकार हुनुहुन्छ उहाँको तर्फबाट 5,500 रुपियाँ, त्यसै गरी प्रीति छन्त्यालको तर्फबाट 1,050 रुपियाँ प्रदान गर्नुभएको छ। रामकुमार आलेको तर्फबाट 5,005 रुपियाँ हङकङ हुनुहुन्छ। डिलु मगर भविन बुढाथोकी दिदीभाइको तर्फबाट 5,005 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूको सक्रियतामा फेरि 1,525 रुपियाँ पनि सङ्कलन भएको छ। त्यसै गरी सहयोगको क्रममा सङ्घको उपाध्यक्ष सन्जु थापाको सक्रियतामा कोरियामा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले केही रकम सङ्कलन गरेर पठाउनु भएको छ। रमन बहादुर सूर्यवंशी पाल्पाबाट 30,000 वान, त्यसै गरी विजय राणा पाल्पाको तर्फबाट 30,000, त्यसै गरी अर्जुन पिडकदा मगर पाल्पाको तर्फबाट 30,000, त्यसै गरी हरिलाल सिंगल हेटौँडाको तर्फबाट 20,000, त्यसै गरी राजेश विक हेटौँडाको तर्फबाट 20,000, शिवल रसाइली चितवनको तर्फबाट 20,000, सुरजको तर्फबाट चितवनबाट 20,000, त्यसै गरी सञ्जय श्रेष्ठ रामेछापको तर्फबाट 10,000, रामचन्द्र नेपाल सिन्धुपाल्चोकको तर्फबाट 10,000, योगपाट थाइल्यान्डबाट चाहिँ 25,000, त्यसै गरी विदेशी सहयोगी हुनुहुन्छ सामा कटक थाइल्यान्डबाट चाहिँ 25,000 वन, यो कोरियन रकम नेपालीमा जम्मा 27,000 रुपियाँ, यो कुल टोटल चाहिँ 27,000 सन्जु थापाको सक्रियतामा कोरियामा रहनुहुने दाजुभाइ दिदीबहिनीको तर्फबाट प्रदान गर्नुभएको छ। सम्पूर्ण श्रमजीवी कोरियामा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी बत्ती थापा मगरको तर्फबाट 500, लाली थापा मगरको तर्फबाट 1,055 रुपियाँ, सन्जु थापा मगर उपाध्यक्ष हुनुहुन्छ उहाँको तर्फबाट रु 5,005 रुपियाँ, सृजना आले मगरको तर्फबाट 1,050 रुपियाँ, सृजना र लालीको सक्रियतामा 2,105 रुपियाँ र सञ्जय पुनको सक्रियतामा रु 3,000 रुपियाँ प्रदान गरिदिनु भएको छ। त्यसै गरी कार्यक्रमकै दौरानमा नेपाल मगर सङ्घका केन्द्रीय सदस्य ज्यूको तर्फबाट हामीलाई आजै रु 5,000 रुपियाँ प्रदान गर्नुभएको छ पूर्ण बहादुर राणा दाईको तर्फबाट। त्यसै गरी तमुधी नेपालका अध्यक्ष आदरणीय होम गुरुङको तर्फबाट रु 5,000 रुपियाँ यो अभियानमा सहयोग प्राप्त भएको छ। नेपाल मगर सङ्घ कास्कीको उपाध्यक्ष हुनुहुन्छ बुद्धिमाया थापा मगर, उहाँको तर्फबाट पनि 2,000 रुपियाँ प्रदान गर्नुभएको छ। नेपाल मगर सङ्घ कास्कीको तर्फबाट रु 5,000 रुपियाँ प्रदान गर्नुभएको छ। सङ्गीता पुन मगर अध्यक्षज्यू मसँगै हुनुहुन्छ यो कार्यक्रममा, यो अभियानमा, उहाँलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पूर्ण नेपाल मगर सङ्घ कास्कीका पदाधिकारी सदस्यज्यूहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। र अब म यो रकम हस्तान्तरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसपछि चाहिँ नि हामी फेरि दोहोरीको एपिसोडलाई चाहिँ जोड्नेछौँ। माया गुरुङ, ईश्वरजी अनि हाम्रो साथीहरूको तर्फबाट पनि यहाँ सहयोग गर्ने कार्यक्रम रहेको छ। र यति बेला म श्रीबहादुर थापाज्यूको प्रतिनिधि बुवालाई अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। म आजका प्रमुख अतिथिज्यूलाई पनि म अगाडि आइदिनको लागि निवेदन गर्न चाहन्छु। जिल्ला अध्यक्षज्यूलाई पनि म अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। सरिता सारू मगर अगाडि आइदिनु होला। र म यति बेला यो कुल सङ्कलित रकम अहिलेको यो अभियानमा 2,03,246 रुपियाँ रहेको छ र भर्खर मात्रै यो कार्यक्रमको दौरानमा आदरणीय प्रमुख अतिथिज्यूको तर्फबाट रु 5,000 रुपियाँ, त्यसै गरी नेपाल मगर सङ्घ कास्कीको तर्फबाट संस्थागत रूपमा रु 5,000 रुपियाँ, सोही संस्थाको उपाध्यक्ष आदरणीय बुद्धिमाया थापा दिदीको तर्फबाट रु 2,000 रुपियाँ र तमुधी नेपाल को तर्फबाट भनौँ अथवा हाम्रो आजको विशेष अतिथि अध्यक्ष आदरणीय होम गुरुङ दाईको तर्फबाट रु 5,000 रुपियाँ यहाँ प्रदान गर्ने कार्यक्रम समेत रहेको कुरा म जानकारी गर्न चाहन्छु। माया गुरुङज्यू, त्यसै गरी हाम्रो रेलिमाइ दोहोरी साँझका व्यवस्थापक ईश्वरजी, त्यसै गरी हाम्रो लोकप्रिय गायक रेशम निर्दोष हाम्रो टिमको तर्फबाट पनि थोरै सहयोग गर्ने कार्यक्रम रहेको छ। म सर्वप्रथम यो 2,03,246 रुपियाँको चेक यो हस्तान्तरण गरिदिनको लागि म आजको प्रमुख अतिथिज्यू सरिता बहिनी, सङ्गीता दिदी उहाँहरूको हातबाट हाम्रो दाईलाई लिइदिनको लागि अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। यो रकमले विशेष गरी उहाँको चाहिँ यो उपचारमा थोरै सहयोग पुग्नेछ। फेरि पनि कुनै व्यक्तिहरूले यो कार्यक्रम हेरेर कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देश विदेशमा हुनुहुन्छ उहाँलाई आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने रेलिमाइ दोहोरी घरसँग जोडिन सक्नुहुनेछ। हामी यहाँहरूलाई सहयोग गर्न चाहिँ सक्नेछौँ, यहाँहरूको माध्यम बन्न सक्नेछौँ, यो निवेदन गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। र यसपछि हामी बेजोड दोहोरीको लागि टिम तयारी भइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
रोएको रोएछ खुसी छैन।
हे बगिरहन्छ दिन र रात थोपा थोपा आँखाको डिलबाट चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन दिन र रात थोपा थोपा आँखाको डिलबाट चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन रोएको रोएछ खुसी छैन।
हे के भयो र भगवानको घिडी त भएको रहेछ, रोगैले पीडित चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, भगवानको घिडी त भएको रहेछ, रोगैले पीडित चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे मर्छु भन्दा नकालले लगेको दुखी माथि कर्मैले ठगेको चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन नकालले लगेको दुखी माथि कर्मैले ठगेको चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन छ खुसी दिनहरू गइसके रुँदा रुँदै डिप्रेसन भइसके चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन दिनहरू गइसके रुँदा रुँदै डिप्रेसन भइसके चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन रोएको रोएछ खुसी छैन।
हे मनलाई दर्रो बनाउनु बरु छँदैछ नि सहयोगी हातहरू चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन बनाउनु बरु छँदैछ नि सहयोगी हातहरू चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन। रोएको रोएछ खुसी छैन मन।
हे देख्दा हाँसु छ रोग लागेको महिनौ भयो हस्पिटल धाएको चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन छ रोग लागेको महिनौ भयो हस्पिटल धाएको चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन। रोएको रोएछ खुसी छैन मन।
हे तिमलाई कोहीले ठान्दैन घिडी त सहयोग माग्छौ मृगौला पीडित चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन। गर्दैन घिडी त सहयोग लाग्छ मृगौला पीडित चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन। रोएको रोएछ खुसी छैन मन।
हे मुक्त हुन मन लाग्छ पिरबाट धर्मै लाग्थ्यो ढकेल देऊ भिरबाट चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन लाग्छ पिरबाट धर्मै लाग्थ्यो ढकेल देऊ भिरबाट चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन रोएको राम राम भन्छन्, काठ थाप्ने कोही छैन, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, यति त रोइ छैन राम राम भन्छन्, काठ थाप्ने कोही छैन, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे हामीसँग नभनी धनहरू धेरै छन् नि, सहयोगी मनहरू चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, नभनी धनहरू धेरै छन् नि, सहयोगी मनहरू चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे 20को 19 अहिले भा छैन बोझ भएर, बाँच्नै मन छैन, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, अहिले भा छैन बोझ भएर, बाँच्नै मन छैन, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन।
हजुर, यो अत्यन्तै मिठो, पीडादायक, दर्दनाक यथार्थमा रहेको गीत प्रस्तुत गर्नुभयो, विशेष गरी गायिका सरिता सारू मगर, त्यसै गरी सञ्जय पुन मगरको आवाजमा। यो दोहोरी सधैँ हामी दोहोरीमा रमाउँथ्यौँ, तर आज उहाँहरूको दोहोरी सुन्दा कता कता पीडादायी बोध भएको छ मलाई। मसँगै यहाँ रहनुहुने मगर सङ्घका आदरणीय पदाधिकारी सदस्यज्यूहरूलाई पनि त्यस्तै भएको छ। यति बेला नेपाल मगर सांस्कृतिक सङ्घ जिल्ला समन्वय समिति कास्कीको यो अभियान विशेष गरी रेलिमाइ रोधी घर मार्फत हामीले सञ्चालन गरिरहेका छौँ। आजको सम्मानित व्यक्तित्व छोटो शुभकामना मन्तव्य राखिदिनको लागि म तमुधी नेपालका केन्द्रीय अध्यक्ष आदरणीय होम गुरुङ दाईलाई अगाडि आमन्त्रण गर्न चाहन्छु।
मृगौला पीडित श्रीबहादुर थापा, उहाँको म शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र आज नेपाल मगर सांस्कृतिक सङ्घ कास्कीले मलाई तमुदी नेपालको अध्यक्षमा निर्वाचित भएकोमा उहाँले जुन सम्मान गर्नुभएको छ, यो सम्मान अघि नै भनिहाल्नुभयो हाम्रो स्वागतको क्रममा बहिनीले, यो केवल तमुदी नेपाललाई मात्रै होइन, यो हुमबहादुर गुरुङलाई मात्रै होइन, हुमबहादुर थापाको पनि सम्मान हो भन्ने मैले महसुस गरेको छु।
मृगौला पीडितले चाहिँ ग्रस्त हुनुभएका हाम्रा श्रीबहादुर थापा मगरज्यूको पनि स्वास्थ्य लाभको कामना गर्दछु। आगामी दिनमा अघि नै कुरा आइसक्यो, दोहोरी मात्रै हाम्रो चाहिँ प्रमुख दायित्व नभइकन सामाजिक क्षेत्रमा पनि हामी लाग्छौँ, लागिरहनेछौँ। यसरी सहयोगको भावना हामीले अगाडि बढाइरहनेछौँ भन्ने हाम्रा अध्यक्षहरूबाट हामीले पायौँ। यो निरन्तरता रहोस्, यसलाई चाहिँ हामी साथ दिन हामी सधैँ तयारी रहनेछौँ।
यस नेपाल मगर सांस्कृतिक सङ्घले पनि एउटा सानो भए पनि सामाजिक काम गरौँ न त भन्ने हेतुले हामीले तनहुँ घर भई हाल काठमाडौँमा बसोबास गर्नुहुने श्रीबहादुर थापा मगरको दुवै मृगौला फेल भएको हुनाले उहाँको लागि अलिकति भए पनि सहयोग उठाउन त भन्ने हेतुले हामीले यो कार्यक्रमलाई अगाडि बढाएका थियौँ। सहयोगी दाताहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।